पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारको सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 2 को मुडिला गाउँको बाटोमा अहिले पनि हिलो रहेको छ भने खाल्टाखुल्टीहरू पुरिएका छैनन्। मुडिला चौकी अगाडिको बाटो पनि वर्षौंदेखि पिच हुन सकेको छैन। यो मुडिला गाउँ नेपालको अन्तिम गाउँ पर्दछ। त्योदेखि दक्षिणतिर जाँदा भारतको उत्तर प्रदेश राज्य पर्दछ। राज्यले जहिले पनि सीमा क्षेत्रका बासिन्दालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको छ। यही सीमा क्षेत्रका बासिन्दाले नै आफ्नो देशको भूमिको रक्षा गरेका छन्। तर हाम्रो देशको नेताले जहिले पनि सीमा क्षेत्रका बासिन्दालाई थिचोमिचो गरेका छन्, असमान व्यवहार गरेका छन्। जसको उदाहरणको लागि सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 2 को मुडिला गाउँको बाटोलाई हेरेपछि सजिलै अनुमान लगाउन सकिन्छ। यो मुडिला गाउँका बासिन्दालाई तिनै तहको सरकारले विभेद गरेका छन्। यदि विभेद नगरेको भए यहाँका बाटोघाटो पिच हुन्थ्यो होला, नालीहरू बन्थे होला, तर केही भएको छैन। छोटे राजा र बडे राजा दुवै राजाहरू आफ्नो सीमा क्षेत्रका जनताको बारेमा बुझ्न आएका छैनन्। सङ्घीय सांसद सरवेन्द्रनाथ शुक्ला चुनाव जितेपछि यहाँका जनतालाई नाकमुखसम्म देखाउन नआएको मुडिलाका बासिन्दाले बताएका छन्। त्यसैले हाम्रो पश्चिम मधेस मिडिया प्रणाली सांसद सरवेन्द्रनाथ शुक्लालाई आग्रह गर्दछ, यो सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 2 को मुडिला गाउँमा जानुस्, यहाँका जनताको आवश्यकता बुझ्नुस् अनि मात्र विद्वान सांसद कहलाउनुहुन्छ। जनता तपाईँको बाटो कुरेर बसेका छन्, तपाईँको सानो सहयोगले पनि जनता खुसी हुन्छन्। हामीले त्यहाँका जनतासँग प्रतिक्रिया लिँदा सबैभन्दा पहिले बाटोघाटो पिच र नाला बनाइदिनुपर्ने बताएका छन्। यसैगरी प्रदेश सांसद कन्हैया बनिया पनि यहाँका जनताको पीडामा मलहम लाउन नआएको बताएका छन्। हामी भारतीय सीमासँग जोडिएका गाउँका बासिन्दालाई कन्हैया बनियाले पनि सौतेनी व्यवहार गरेको स्थानीयले बताएका छन्। उनीहरूको भनाइ छ, यदि कन्हैया बनियाले चाहे भने यहाँका बाटाहरू पिच हुन्छन्, तर यी नेताले ध्यान दिएका छैनन्। स्थानीय सरकार प्रमुख विनोद श्रीवास्तव पनि यो मुडिला गाउँमा नआएको धेरै भएको स्थानीयले बताएका छन्। त्यसैले हाम्रो मिडिया आग्रह गर्दछ, यो तपाईँकै गाउँपालिका वार्ड नम्बर 2 को गाउँ हो। यहाँका जनताको दुःखलाई बुझेर एउटा सफल जनप्रतिनिधि बन्नुहोस् अनि मात्र आउने दिनमा फेरि सफल बन्नुहुन्छ। देशमा विगतदेखि वर्तमानसम्म विभिन्न आन्दोलन भएका छन्, तर ती आन्दोलनबाट प्राप्त उपलब्धिले यी सीमा क्षेत्रका बासिन्दाको अनुहारलाई हसिलो बनाएको छैन। विगत र वर्तमानको उपलब्धि बारेमा जानकारी छैन। परिवर्तनको कुनै उपलब्धि प्राप्ति गरेका छैनन्। विगतको जस्तै वर्तमानमा पनि दुःख पाएर जीवन गुजारिरहेका छन्। बर्खायाम लागेसँगै बाटोमा जमेको पानीबाट हिँड्न बाध्य छन्। नयाँ अवसरको अभावमा भारत लगायत खाडी मुलुकमा जान विवश छन्। दाइजो प्रथाले आक्रान्त रूप लिएको छ। राज्यले सीमा क्षेत्रका बासिन्दालाई विशेष कार्यक्रम ल्याए पनि त्यो मुडिला गाउँका बासिन्दालाई बालुवामा पानी खन्याए सरह भएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।